गुरूप्रसाद मैनाली र उनको सहिद कथा। बाबु, ओ देवताबाबु, सुन्नु भएन? अखबारका पंक्तिबाट आँखा हटाएर मैले आगन्तुकपट्टि हेरेँ। उसको हातमा एउटा सादा लिफाफा र एक पाना कागत थियो। हल्ला मचाएर मेरो शान्तिभङ्ग गरिदिएकोमा आगन्तुक उपर मलाई अलि रिस उठिराखेको थियो। फर्केर सोधेँ, के बाबु बाबु चिच्याइरहेको? को बाबुलाई खोज्दैछौ तिमी? उही कलेजमा पढ्ने गोरो गोरो पातलो बाबु क्या, चस्मा लगाउने। आगन्तुक सायद मभन्दा पहिले यस कोठामा बस्ने विद्यार्थीलाई खोजिरहेको थियो। मैले उत्तर दिएँ, उनी त अस्ति नै गइसके। गइसके? अहो, एकपटक खबर पनि दिएनन्। साँच्चै नेपालको मानिसलाई मायामोह भनेको एक जात हुँदैन। अब लौ, मेरी डल्लीलाई खत कसले लेखिदिन्छ? मैले उत्सुकतापूर्वक सोधेँ, को डल्लीलाई खत लेखाउँछौ? रामकी आमालाई। को रामकी आमा? आगन्तुकले आँखा झिम्काएर आफ्नो अट्टहासले कोठा घन्काउँदै भन्यो, मेरी स्वास्नी क्या, रामकी आमा। अब त बुझ्नुभयो? एकछिनपछि आगन्तुकले हातको कागत लिफाफा मतिर लम्काएर भन्यो, अच्छा बाबु, तपाईँ नै लेखिदिनुहोस्। मलाई कसैको चिठी सिठी लेख्न फुर्सद छैन। वाह, फुर्सद छैन, यो त गजबको कुरा गर्नुभयो। जान्नुभयो, देवताबाबु कतिजनाको चिठी लेखिदिन्थे। सहरका आधाभन्दा बढ्ता कुल्ली, दरवान, रिक्सावाला नेपालीहरूका चिठी उनै लेखिदिन्थे। कैयौँ बेखर्चीहरूलाई खर्च दिएर पाल्थे। के गर्नु, उनी दुई वर्ष बसिएको भए नेपालीहरूको ठूलो उपकार हुने थियो। उनलाई फुर्सद हुँदो हो, लेख्दा हुन्। मसँग अर्काको चिठी सिठी लेख्ने त्यस्तो फाल्तु टाइम छैन। आगन्तुकले ठूला ठूला आँखा तुल्याएर टाउको हल्लाएर भन्यो, वाह, एउटा सानो चिठी लेखिदिने टाइम पनि छैन। साँच्चै आजकालका तपाईहरू पढेलेखेका मानिसले दयामाया भन्ने कुरालाई ठ्याम्मै बिर्सिनुभयो। यो त बडा दुःखको कुरा हो। एकछिनपछि आगन्तुकले आँखा झिम्काएर उही अट्टहासका साथ भन्यो, अच्छा, पैसा लिनुहुन्छ? अँ, कति दिन्छौ? पैसा मसँग एक कौडी पनि छैन। तपाईँ नेपाल फर्कने बेला आफू रिक्सामा स्टेसन पुर्याइदिउँला, भन्नुहोस्, मन्जुर छ? पक्का? बिल्कुलै पक्का साहब, वीरबहादुर कसैलाई धोका दिन जान्दैन। आगन्तुकका हातबाट कागत लिफाफा लिएर उसले भनेबमोजिम चिठी लेखिदिएँ। चिठीको मजबुत यस्तो थियो। दरवानीमा लाउन खान मात्र ठिक्क हुने पैसा नजोगिने हुनाले आजकल रिक्सा चलाउने काम गरिरहेको छु। साह्रै कडा मिहिनेत गर्नुपर्छ। खाने सुत्ने फुर्सद हुँदैन। अहिलेसम्म 400 जम्मा पारिसकेँ। अब दशैंसम्म 600-700 पुर्याउँछु र दशैंमा घर आउँछु अनि खेत निकाल्नुपर्ला। दशैंमा आउँदा तिमी र रामलाई नयाँ नयाँ कपडा लिएर आउनेछु। अब त राम ठूलो भइसक्यो होला। चकचक गरेर तिमीलाई हैरान पार्दो हो। सडकमा ससाना केटाकेटी खेलेको देख्दा मलाई रामको झल्को लाग्छ। यति टाढा परदेशमा खालि तिमीहरूको मायाले बाँचिरहेको छु इत्यादि। चिठी सुनेपछि उसले आफ्ना हाँसोले कोठा घन्काउँदै आँखा झिम्काएर भन्यो, वाह बाबु वाह। चिठी हेर्ने बित्तिकै रामोराम डल्ली दङ्ग पर्छे। तपाईँ त देवताबाबुभन्दा पनि राम्रो लेख्नुहुँदो रहेछ गाँठे। सत्य, अब 15 दिनमा सारा कुल्ली दरवानहरूले घेरेनन् भने मलाई भन्नु। मैले हाँसेर भनेँ, हो, रिक्सा त हाँकिरहेकै छु। अब चिठी लेख्ने कुरा पनि घण्टा बनाएर सबलाई सुनाउँदै हिँड्नु। अनि उनले एकछिन भित्तापट्टि हेरेर भन्यो, मैले कसैलाई सुनाउनु पर्दैन बाबु। यस कमरामा सबै आफै आइपुग्छन्। यो देवताबाबु बस्ने कमरा हो। एकछिनपछि मैले भने, वीरबहादुर, के तिम्रो खेत अर्काले लिएको छ? जी, गाउँकै साहुले 500को बन्धकमा खाएको छ। एकैपटक किन त्यतिको ऋण लिएको त? किन एकैपटक लिन्थे? डल्लीलाई बिहे गर्दा 100 लिएको थिएँ, त्यसैलाई दोब्र्याई तेब्र्याई 500 पारेर खेत खाइरहेको छ। खेत कस्तो छ नि जान्नुभयो? 3 बाली लाग्छ, 20 मुरी मसिनो धान फल्छ। गाउँभरिको मुटु खेत हो बाबु, बाजेले किनेको। तिमीले बिहे गरेको कति वर्ष भो? 10 वर्ष भो। त्यसबेला डल्ली 14 वर्षकी हुँदी हो, अहिले 24 वर्ष भई। दसैँ वर्षमा 100को 500 भो त? ब्याज कति लिन्छ नि जान्नुभयो? सयकडा 25। अनि ब्याजको स्याज स्याजको प्याज गर्दा 500 पुग्न कति बेर लाग्छ? एकछिनपछि भने, सरकार गरिब प्रजालाई हल्का ब्याजमा ऋण दिने प्रबन्ध किन गर्दैन? एक दिन बिहान वीरबहादुर मेरो कोठामा पस्यो र मलाई देख्ने बित्तिकै सलाम गरेर उही दिव्य हाँसोका साथ भन्यो, थाहा पाउनुभयो बाबु, आज चोरले मेरो ट्रङ्क फोरेर चोरेछ। थानामा रपट लेखाएर आउँदैछु। मैले विस्मयका साथ सोधेँ, के सबै लगेछ? एक पैसा पनि बाँकी छैन, कपडा लत्ता पनि लगेछ। वीरबहादुरको कुरा सुनेर मलाई अपार दुःख भो। मनमनै भने, साहुका पिरले स्वास्नी छोराछोरी छोडेर विदेशिएको यो गरिबले पसिना बगाएको धन कुन पापीले छिनायो होला। एकछिनपछि बिडी सल्काउँदै वीरबहादुरले भन्यो, जान्नुभयो बाबु कसले चोरी गर्यो? के जान्नु कसले चोरी गर्यो? म चोरी गर्न थोरै गएको थिएँ र? त्यो धने सालेको काम हो, किरिया हाल भने पनि सक्छु। सालेले म गरिबको सालभरको पसिना खायो, त्यसलाई परमेश्वरले हातहातै फल दिएन भने मलाई भन्नुहोस्। मैले लामो सास फेरेर भने, भाइ, फल त अवश्य पाउनुपर्छ। चोरी गरेर के गर्छ नि जान्नुभयो? रातभर 13 नम्बरको कमरामा बसेर जुवा खेल्छ। बाँकी पैसा त्यो स्टेसनेरीको चिया बेच्ने साइँली छ नि, हो त्यही राँडीलाई दिन्छ र रक्सी धोकेर आधा दिनसम्म सुतिरहन्छ। को नि राँड पोखरातिरकी छेत्रीनी हुँ भन्छे। मान्छेहरू दमै पिटेर आएकी भन्छन्। यहाँ आउँदा एउटा नौजवान मगर लिएर आएकी थिई। मगर ठिटो खसी काटेर मासु बेच्थ्यो। बिचरा पोहोर साल हैजाले मर्‍यो। त्यसपछि 3 दर्जन पुर्‍याइसकेकी होली। सहरभरिका ड्राइभर, दरवानहरूको अखडा त्यहीँ छ। राँडी गाँजल लाएर पान चपाएर बसिरहन्छे। अस्ति भन्थी, वीरबहादुर दाइ, तपाईँ त कहिल्यै पनि आउनुहुन्न, हामीसँग रिसाउनुभएछ क्यारे। एक नम्बरकी चेपारे छ राँडी। कहिलेकाहीँ तिमी पनि गस्ती लगाउँछौ कि वीरबहादुर? कसो हो? राम राम, जे कसम ख्याउनुहोस्। घरमा भगवतीजस्ती स्वास्नी छ हजुर, छोरो पाएकी। वीरबहादुर त्यस्तो नालायक काम कहिल्यै गर्दैन। धने को हो नि वीरबहादुर? धन नुवाकोटको छेत्री हो, मिलमा भैँसागाडा हाँक्छ। तिमीहरू परदेशमा किन रुपियाँ पैसा साथमा राख्छौ? डाकखानाको सेभिङ ब्याङ्कमा जम्मा गर्ने गर। त्यस्तो गरे डरै रहँदैन नि। के गर्नु हजुर, हामी पहाड पर्वतका नपढेका मानिसलाई त त्यस्तो गरिरहन पनि असजिलो पर्दो रहेछ। एकछिनपछि वीरबहादुरले टेबिलमा राखेको घडीपट्टि हेरेर आङ तानेर भन्यो, अहो, 8 बजिसकेछ। बिदा दिनोस् बाबु, तीन तीनजना बिरामी ख्याउनु छ।
बिचराहरू भोकले छटपटाइरहेका होलान्। बिरामीलाई ख्याउनु छ? को बिरामी छ? को को हुन् बाबु? मलाई रोजै दुई चारजना बिरामीको स्याहारसुसार गर्ने काम परिआउँछ। आज नम्बर ७मा दुईजना छ, नम्बर ५मा एकजना। परदेशको ठाउँ, बिचराहरू बेरामी हुनसाथ बोलाउँछन्। आफ्ना मुलुकका मानिस हुन् बाबु, हामीले नहेरे कसले हेर्छ? वीरबहादुर उठेर गयो। मेरा मनमा कुरा खेल्न थाल्यो, यो कस्तो विचित्र मानिस हो। सालभरको कमाइ चोरिएको भन्छ तर फिक्री छैन। झन् बिरामीहरूलाई ख्याउने पियाउने दायित्व बोकेर हिँड्छ। यसलाई नेपालीहरू आफ्ना मानिस भन्ने पूरा ख्याल छ। दायित्व लिएर मात्र दायित्व परिआउने हो कि नलिए पनि पर्ने हो, मैले केही निर्णय गर्न सकिनँ। हस्, आजको लागि यति नै।